Hello guys, welcome back to my channel. र आज फेरि तपाईहरु समक्ष एउटा छुट्टै नौलो भिडियो लिएर उपस्थित भइरहेको छु है। र आजको भिडियो चाहिँ तपाईहरुलाई हाम्रो दार्जिलिङ राजनीतिक विषयमा लिएर एउटा छोटो भिडियो बनाउने कोसिस गरिरहेको छु है। र यो भिडियो चाहिँ मैले मेरो सोचलाई लिएर मात्रै बनाएको है। र यसमा म सही छु या गलत छु त्यो म भन्न सक्दिनँ, हुनसक्छ म गलत हुन सक्छु है। र किनकि मलाई पोलिटिकल विषयमा त्यति साह्रो ज्ञान पनि छैन है। र यो भिडियो बनाउनुको कारण चाहिँ अब जहिले पनि हामी बिहान बेलुका सबैलाई नै फोन हेर्ने एउटा आदत बसिसकेको छ है। र जहिले पनि फोन नेट अन गर्ने बित्तिकै अब हामीले फोनमा दार्जिलिङको अब पोलिटिकल विषयमा लिएर है भिडियोहरू धेरै आइरहेको हुन्छ। र हामीलाई त्यही भाषणहरू, नेताहरूको एकअर्कालाई गाली गरिरहेको भाषणहरू आइरहेको हुन्छ है। र त्यो हेर्दै हेर्दा चाहिँ वाक्कै भइसकेर सोच्दै जाँदा चाहिँ अब कसै दिन अब हामीलाई पनि जस्तो मान्छेलाई नि अब सोच आउँछ र सोच्नु मन लाग्छ है। र त्यसैले यो भिडियो तपाईँहरू समक्ष बनाइरहेको छु है। र हाम्रो दार्जिलिङको पोलिटिकल विषयमा कुरा गर्दा अब हामीलाई थाहा भएको है सबभन्दा पहिलो पार्टी जेएनएलएफ पार्टी। र जेएनएलएफ पार्टीले धेरै वर्ष राज पनि गरे है। र हाम्रो घिसिङ बाजेले अब धेरै राम्रो राम्रो कामहरू गर्नुभएको छ है। र उहाँलाई चाहिँ हामीले हाम्रो दार्जिलिङको राजनीतिक क्षेत्रमा उहाँलाई चाहिँ हामीले बिर्सिनु हुँदैन, किनकि उहाँ चाहिँ हाम्रो मलाई लाग्छ एकमात्र हाम्रो दार्जिलिङको सच्चा नेता हुनुहुन्थ्यो भन्ने चाहिँ मेरो विचार। अब तपाईँको विचारमा के कसो छ है। र अब कुरा गर्दा चाहिँ अब सबभन्दा पहिला चाहिँ दार्जिलिङको राजनीतिक क्षेत्रमा चाहिँ जेएनएलएफ पार्टीकै नाम आउँछ, हामीलाई थाहा भइन्जेलसम्म चाहिँ, हामीले थाहा पाएकोदेखि चाहिँ। र अब जेएनएलएफ पार्टी उड्यो, किनकि हामीले नयाँ पार्टी, किनकि दार्जिलिङमा धेरैवटा नयाँ पार्टीहरू चेन्ज भइरहन्छ है। र अब जतिवटा पार्टी चेन्ज हुन्छ हामी अब दार्जिलिङको जनताहरू चाहिँ अब नयाँ पार्टीमा जाने गर्छौँ। र हामी नयाँ पार्टीमा जानुको कारण चाहिँ अब सायद दार्जिलिङमा अब नयाँ पार्टीले केही नयाँ सोच नयाँ विचार लिएर दार्जिलिङको विषयमा केही राम्रो काम गर्छ होला भन्ने सोचले नै हामी चाहिँ अब नयाँ पार्टीमा जाने गर्छौँ है। र म चाहिँ अब सबैजना हामी त्यसरी जान्छौँ, गएकै हो है। र अहिले चाहिँ यसो हेर्छु, फोनतिर हेर्दाखेरि चाहिँ मलाई के अचम्म लाग्छ भने अब जुन चाहिँ जेएनएलएफ पार्टीमा हुँदा जो नेताहरूलाई मन नपराएर चाहिँ हामीले नयाँ पार्टीमा जाने गर्छौँ है। र हामीलाई थाहा हुँदैन, हामीले त्यो सोच्ने मौका पनि पाउँदैन र सोच्दैन पनि, हामी गाउँघरमा बस्ने मान्छे है, काम आफ्नो गर्नैपर्छ। र मैले चाहिँ अब अहिले यसो फोनतिर हेरेर त आफ्नो विचार गर्दा चाहिँ के लाग्यो भने अब जो मान्छेहरूलाई, जुन नेताहरूलाई हामीले मन नपराएर नयाँ पार्टीमा गएको थियौँ र त्यही नेताहरू, त्यही अब हाम्रो अग्रज, हाम्रो ठुल्ठुलो नेताहरू है, उहाँहरू नै फेरि त्यो नयाँ पार्टीमा भाषण दिँदै गरेको देख्छौँ है। र हामीले फेरि त्यही नयाँ पार्टीमा गएर त्यही पुरानै नेताको भाषणमा फेरि हामीले थप्पडी मार्दै गरेको हुन्छौँ है। र फेरि त्यसमा पनि फेरि चेन्ज आउँछ, त्यो पार्टी फेरि अब हराउँदै जान्छ, नयाँ पार्टी खोलिन्छ, फेरि हामी अब जनता सबै एकोहोरै भएर फेरि त्यही नयाँ पार्टीमा जान्छौँ, अब यसले पो के गर्छ कि भन्ने। र त्यहाँ पनि यसो हेर्छु त्यही पुरानै नेताहरू होइन, जो अब जेएनएलएफको पालादेखि त्यो चेन्ज हुँदै हुँदै फेरि त्यो नयाँ पार्टी, अब अर्को नयाँ पार्टीमा पनि त्यही नेताहरूले फेरि भाषण दिइरहेको हुन्छ। र हामी जनताले चाहिँ फेरि त्यही नेताको भाषणमा थप्पडी मारिरहेको हुन्छौँ। र अब हेर्छु त्यही एकैजना नेताले पहिला जेएनएलएफमा हुँदा अर्को पार्टीलाई गाली गरिरहेको थियो र जेएनएलएफ पार्टी छोडेर फेरि त्यही नेताले जेएनएलएफको पार्टीलाई फेरि गाली गरिरहेको हुन्छ। त्यहाँदेखि फेरि अर्को पार्टी आउँछ, अर्को पार्टी छोडेर अर्कोमा जान्छ, फेरि त्यो अर्को पार्टीको नेतालाई नयाँ पार्टीमा गएर गाली गरिरहेको हुन्छ र हामी जनताले चाहिँ थप्पडी मारिरहेको हुन्छ तल बसेर। र यो देख्दा चाहिँ मलाई अचम्म लागिरहेछ आज है, तपाईँहरू समक्ष मेरो सोच राख्नु गएको है। र यसमा चाहिँ मलाई के लाग्यो भने धेरै सोच्दाखेरि नेताभन्दा चाहिँ हामी जनता नै ठिक छैन जस्तो लाग्यो हाम्रो दार्जिलिङको चाहिँ। किनभने हामीले सोच्ने र बुझ्ने त्यति सोच्नु सक्ने एउटा दिमाग त हाम्रो पनि छ है, तर पनि हामीले त्यो दिमागलाई युज नगरेर हो कि सायद के भएर हो, हामीले अब त्यो सोच्दै सोच्दिनँ। र हामी अब आफै नै जोखोर भएको जस्तो लागेर चाहिँ हैन लाग्छ। हामी जनता नै जोखोर भएको कारणले चाहिँ अब हाम्रो दार्जिलिङमा यो खाले अब जुनै पोलिटिक्स, जुन चाहिँ राजनीतिक क्षेत्रमा जुनै पार्टी आए पनि अब जहिले तहिले सुन्छु घोटाला, खालि घोटाला भयो भन्छ हैन। र अब त्यो घोटाला हुनुको कारण चाहिँ हामी जनता नै सायद ठिक नभएर हो कि जस्तो लाग्छ। किनकि हामीले अब यति त विचार गर्नुपर्छ कि अब जुनै पार्टी आए पनि हामी त थप्पडी मार्नु मात्रै त रहेछ हैन। र नेता त पार्टी मात्रै चेन्ज हुने रहेछ दार्जिलिङमा, नेता त त्यही रहेछ। जसले घोटाला गर्छ, जसले नराम्रो काम गर्छ त्यही नेता त चेन्ज हुँदै नयाँ पार्टीमा पस्दो रहेछ अब। र यसो विचार गर्दाखेरि जो नेताहरू सही र सच्चा र एकदम इमान्दार हुन्छ उनीहरू चाहिँ त्यो पुरानै पार्टीमा बसिरहेको हुन्छ बिचराहरू। उनीहरूले त्यो लोभ लालच नभएर उनीहरूले दिलो ज्यानले पार्टीलाई मन तन मनले पार्टी गरेको हुन्छ है। उहाँहरू चाहिँ त्यो पुरानै पार्टीमा बसिरहेको हुन्छ है। उहाँहरूले त्यो पुरानो पार्टीलाई नै माया गरेर लोभ लालचमा नफसी त्यही पार्टीलाई माया गरेर बस्छ है। र अब हामीले जति पनि नयाँ पार्टी खोल्छौँ है, तर त्यो नयाँ पार्टीमा त सायद अब के भन्नु है, अब हामी जस्तो मान्छेले केही भन्नु त त्यति साह्रो उचित लाग्दैन है। र तपाईँहरूले सोच्नु जो नेताहरू चाहिँ अब नयाँ पार्टी जुन चाहिँ खोल्यो त्यसमै चेन्ज भयो भने त्यसमै फेरि अर्को पार्टी आयो त्यसमै चेन्ज हुने, अब त्यो राम्रो सोचले त अब चेन्ज भएको होइन होला। किनकि पार्टी पोलिटिक्स भन्ने एउटा मनले पनि गर्नुपर्ने हो, आफ्नो पार्टीलाई माया गर्नुपर्छ है, माया गर्नुपर्ने हो। किन पार्टी भनेको एउटा फ्यामिली जस्तै हो राजनीतिक गर्नेलाई होइन। र जसले चाहिँ अब नयाँ सत्ता आउने बित्तिकै पुरानो पार्टीलाई कुल्चेर हिँड्छ भन्ने अब उहाँहरूको सोच अब त्यति साह्रो सही छ जस्तो चाहिँ हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन है। र हामी जनताले चाहिँ अब सोच्ने बेला चाहिँ अब आइसकेको छ। हाम्रो जनताहरू धेरै बाठो छ, धेरै पढेकोहरू पनि छ होइन, तर पनि अब हामीले त्यसलाई ध्यान नदिएको मात्रै हो है। र पार्टी पोलिटिक्समा हामी गाउँघरमा बसेर हिँड्नै पर्छ है, अब सबैले जाउँ भन्छ जानै पऱ्यो र हामी हिँड्नुपर्छ। आफ्नो आफ्नो सोचमा आफ्नो आफ्नो विचारले पार्टीमा हिँड्दा केही हुँदैन, हिँड्नुपर्छ। किनकि न पार्टीमा पोलिटिक्समा नहिँडे पनि हुँदैन। तर पनि अब यति साह्रो चाहिँ अब सक्रिय चाहिँ छौँ कि हामी अब इलेक्सन आउँछ है, भोटिङ हुन्छ, त्यो दिन त हामीले आफ्नो सोचले सोचेर होइन, अहिलेको यो इन्टरनेटको जमाना हो र हामीले यहाँ सबै नेताहरूको अहिलेको कामहरू राम्रो नराम्रो कामहरू देखिरहेको छौँ है। र त्यसलाई हेरेर पनि हामीले कसलाई भोट दिनुपर्ने है, कसलाई भोट दियो भने सही हुन्छ भन्ने त्यति विचार गर्ने चाहिँ अब क्षमता चाहिँ छ हाम्रोमा पनि जस्तो मलाई लाग्छ है। र हामीले सायद जुनसुकै पार्टीमा हिँडे जुनैमा हिँडे पनि लास्टमा चाहिँ अब इलेक्सनको टाइममा चाहिँ होइन हामीले बुझ्यौँ भने अब घरमा आफ्नो नानीहरू छ, पढेको छ है, उनीहरूसँग त्यो जुन चाहिँ इलेक्सनको अघिल्लो दिन एक दिन भए सँगै बसेर कन्सल्ट गरेर होइन, सल्लाह लिएर कसलाई भोट हाल्दा ठिक हुन्छ होला भन्ने सोच राखेर हामीले होइन, जो चाहिँ अब राम्रो सोचको आफूलाई लाग्छ, अलिक अरू पार्टीमा सबै पार्टीमा बेस्ट कुन चाहिँ छ होइन, चुनेर उहाँहरूको त्यो पहिलादेखिको काम राम्रो नराम्रो कामहरूलाई निहालेर हामीले भोट गऱ्यौँ भने चाहिँ सायद केही चेन्ज आउनु सक्छ जस्तो मलाई लाग्छ है। र यो चाहिँ मेरो तपाईँहरूलाई मेरो सोच मेरो विचार है लाई मात्रै अब तपाईँहरू समक्ष राखेको है। यो म सही छु भन्ने पनि छैन र यसमा कतिपय मेरो सोचमा भुल पनि भएर गल्ती हुन जान्छ, किनकि म पोलिटिकल विषयमा केही थाहा छैन र मैले यो कसै पार्टीलाई दोषाएर नि यो भिडियो बनाएको होइन है, र कसै नेतालाई दोषाएर नि बनाएको होइन। यो चाहिँ अब फ्याक्ट हाम्रो दार्जिलिङमा जे कुरो चलिरहेको छ है र मलाई जे सही लाग्यो त्यो विषयमा तपाईँहरू समक्ष यो छोटो एउटा भिडियो लिएर आएको मात्र हो है। र तपाईँहरूलाई आजको यो मेरो भिडियो के कस्तो लाग्यो है कमेन्टहरू गर्नुहोला भनेर आशा साथै तपाईँहरू समक्ष आज फेरि बिदा हुँदै अर्को भिडियोमा भेट्ने बाचा गर्दै तपाईँहरू समक्ष बिदा हुन गइरहेको छु।